हरि ओम। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। हरि ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते रुद्राय। हरि शरणं। र आज 2083 साल असार महिना समाप्त भएर साउन महिनाको आज 2 गते शनिबारको प्रातःकालको समयमा स्कन्द महापुराण अन्तर्गत ब्रह्मखण्डका कथामा छौँ हामी। र योभन्दा अगाडिको दिनमा हामीले स्कन्द महापुराणको ब्रह्मखण्डको सेतु महात्म्य अन्तर्गत रामनाथ प्रशंसा वर्णनम नाम 43औं अध्याय पढेका थियौँ र आज 44औं अध्यायबाट सुरु गरौँ। ऋषि सर्ववेदार्थ तत्त्वज्ञ पुराणार्थ भवारक व्यास पादम्बुज नमस्कारिताशुभ पुराणार्थोपदेशेन सर्वपान्युपकारक त्वया ह्यनुगृहीतास्म पुराण कथनाद्वयम् अधुना सेतु महात्म्य कथनाच्छुतरामुने वयं कृतादक्षं जाता व्यासस्य महामते यथा प्रातिष्ठिपल्लिङ्गं रामो दशरथात्मज तच्छ्रोतुं वयमिच्छाम त्वमिदानीं वदस्व न। विशुद्धवाच यथा स्थापितं लिङ्गं गन्धमादन पर्वते रामचन्द्रेण विप्रेन्द्र तदिदानीं ब्रवीमि च ऋतवार्यो वनाद् रामो रावणेन बलीयस कपिसेन युतो धीर ससौ मे मृदिर्महाबल। महेन्द्रं गिरिमासाद्य लोकयतवारिधिं तस्मिन् बारे जलदो कृत्वा सेतुं रघुद्भः तेन गतः प्रेमलङ्कां रावणेन विरक्षिताम् अस्मन् गते सहस्रांशो पूर्णमास्यां निशामुखे। राम ससैनिको विप्रसुवेल गिरिमारुहद् तदसौ दर्शितं रात्रौ दृष्ट्वा लङ्केश्वरं बलि सूर्यपुत्रस्य रघुकटं पातया स भूतले राक्षसो भग्नमुकुट प्रविवेश गृहोदरं गृहं प्रविश्य लङ्केशे राम सुग्रीव समेत सानुजसेनया सार्धमवरुह्य गिरिस्ततात् सेनां निर्वेशयद्वीरो रामो लङ्का समीपद ततो निवेशमानस्तन् वानरान्नामणानुगा अभिजगुर्महाकायः सायुध सैनिका प्रपणपुतनुजृम्भ खरक्रोधवशो हरि प्ररुजस्सारुजश्चैव प्रहस्तस्येतरे तथा ततोभिपतदं तेषा मदृश्यानं दुरात्मनम् अन्तर्धानवदं तत्र सकारस्म भीषण दृश्यमाना बलिभिर्हरिभिर्दुरात्मातिभिः नियता सर्वतश्चैतै न्यपस्तन्मे गता सव अमृष्यमाण सबलो रावणो निर्यावत व्यूहतान्वानरान् सर्वान् यवारयत सायकै राघवस्तन्थ निर्याय व्यूढानिको दशाननम्। प्रत्युयुद्धत वेगेन द्वन्द्वयुद्धमौ तदा युद्धे लक्ष्मणे नाथ इन्द्रजिद् बणात्मज विरूपाक्षेण सुग्रीवस्तारेण विखर्वट प्रङ्गणेन च नलस्तस्त्र पुटेश पनसेन च अन्यपि कपयो वीरा राक्षसैर्द्वन्द्वमेत्यतु चक्रयुद्धं सुतुमलं वीरुणां भयवर्धनम् अक्षराक्षं श्रीरक्षं भिन्नानि वानरैर्विक्रमै प्रदुर्दुरादासु लङ्कां रावणपालितं भग्नेषु सर्वसैन्येषु रावणप्रेतेन वै पुत्रेणेन्द्रजिता युद्धे नागते रतिदारुणै विद्युदाशरथि विप्र उभतो रामलक्ष्मणौ मोचितो वेन तेन गरुडेन महात्मना तत्र प्रहस्तस्तरसा समभ्यस्य विभीषणं गदया ताडयमास विनद्य शरणकर्कश सतया विहतो धीमान् गदया भामि वेगया नाकं पत महाबाहुर्हिमवानिव सुसित। ततः प्रगृह्य विपुलमष्टघण्टं विभीषण अभिमन्त्र महाशक्तिं चिक्षेपाशिरस्प्रति पन्तन्त्या सतया वेगाद्राक्षसो शनिना यथा धृतमाङ्गुदृशे वातरुग्न हिमद्रुमं तं दृष्ट्वा नियतं सङ्ख्ये प्रहस्तं क्षणदाचरम् अविद्युद्रव धर्माक्षो वेगिन महता कपिन् कपिसेन महावलोक्य विद्युतं पवनात्मज।
धूम्राक्षमाजघानासु शरीण मूर्धनि धूम्राक्षं नियतं दृष्ट्वा शेष निशाचर सर्वे राज्ञे यथावितं रावणाय निवेदयन्। ततः स्वयं लङ्केश कुम्भकर्णमवदयत् प्रविदं प्रेषयामास युद्धे च स रावण आगतं कुम्भकर्णं तं ब्रह्मास्त्रेण तु लक्ष्मण जघान समरे क्रुद्धो गता शून्यपथस्य च। दूषणस्यानुजो तत्र तद्वत्र वेगप्रमाथिनो हनुमन्निल निहतो रावण प्रतिमो रणे व्रजस्थं समाबद्धि विश्वकर्मा सुतो नल अकम्पनं च निहनत कुमुदो वानरसव षष्ट्यं राजितो राजा प्रश्च पुरीं तत अतिकायो लक्ष्मणेन हतसत्यशिरस्तदा। सुग्रीवेण हतो देवान्तकनन्तको हनुमत हतो युद्धे कुम्भकर्णसुताबुधौ विभीषणेन निहतो मकराक्षकरात्मज। तत इन्द्रजितं पुत्रं चोदयामास रावण इन्द्रजिन्मोहयित्वतौ भ्रातरौ रामलक्ष्मणो घोरी सङ्ग्रैरङ्गदेन हतबाहुदिविस्थितः कुमुदाङ्गद सुग्रीव नलजाम्बवदादिभिः सहिता बानरा सर्वे न्यपस्ते नपतेन घातिता। एवं नीत समरे सस्यन्यो रामलक्ष्मणौ अन्तर्दधे तथा व्योम्नि मेघनाद महाबल। ततो विभीषणो राम मिक्षकुलभूषणम् उवाचं प्राञ्जलिर्वाक्यं प्रणम्य च पुनः पुनः। अयमम्भो गृहीत्वा तु राजराजस्य शासनाद् गुह्यको भ्यागतो राम त्वत्सकाशमदिन्मदम। इन्दमम्ब कुबेरस्ति महाराज प्रयच्छति अन्तर्हितानं भूतानां दर्शनार्थं परं तव। अनेन स्पृष्टनयनो भूतानि अन्तिदान्यपि भवाद्रन् प्रजन्ति तस्मै वा भवानी तत्प्रसादसि। सोऽपि दक्षति भूतानि वियत्यन्तहितानि वै तद्देशे रामदशद्वारी प्रतिकागृहादसर्गितं चकार नेत्रयो शौचं लक्ष्मणस्य महाबल। सुग्रीवजमन्तु च हनुमानन्दगन्ध सदा। वेदन्द्विदिन नीलाशये चान्यबाण सदा ते सर्वे रामदत्तेन वारिणा शुद्धसुचक्षुषम् आकाशैर्तैदं वीरमस्य न ब्राह्मणात्मजं। ततस्तमविद्रुतव सौमित्री दृशिगोचरं ततो जगान संगुदो लक्ष्मण कृतलक्षण कुबेर प्रसिद्ध जले पवित्रीकृतलोचन। ततस्तम भवद्युद्धं लक्ष्मणेन जितो महद अतीवचितमाश्चर्य सकलबल्लादयुदैव। ततस्तृतीय दिवसे यत्नेन महता द्विजा इन्द्रजिन्नहतो युद्धे लक्ष्मणेन बलेशा। ततो मूलबलं सर्वं हतो रामेण धीमता अतकृत दशग्रीव प्रियपुत्र निबाधिते। निर्ययोरतमास्थाय नगरान् बहुसैनिक रावणो जनिकं हन्तु मुद्यो विद्यन् वारित। ततो यशयुक्तेन रथेन नित्यवर्षस उपदस्ते रणे रामं मातलि सकसारथि एतम् इन्द्रं रथं समारुह्य रामो धर्मं वेदाम्बर श्रीरामश्री राक्षसेन्द्रस्य ब्रह्मास्त्रेण बधिदणे। ततो हत दशग्रीवं रामं दशरथात्मजम् आशीर्भिर्जययुक्ताभिर्देवासर्षि पुरोगमा तुष्टुभो परिसन्तुष्टा सिद्धविद्यासरासदा रामं कमलपताक्षं पुष्पवज्रवागिन्दकं किरान्। रामस्ते सुरसङ्घाते मही सहित सैनिकै वृत सीता सौमित्री सहित समारोह च पुष्पकं। तथा विशेषराजनं लङ्कायां च भीषणं कविषण विदो रामो गन्धमादन बन्धगात्। परिशोध्य च वैदेही गन्धमादन पर्वते रामं कमलपत्राक्षं स्थित बान्धरसमेतम्। अत लङ्केश्वर वीरं सानुजं भवे भीषणं सभायं दैव वृन्दैश्च सेवितं मुनिपुङ्गवै। मुनयो व्यागता द्रष्टुं दण्डकारिणवासिन अगत्यं ते पुरस्कृत्य तुष्टुभुर्मैथिलीपतिं मुनयोचु। नमस्ते रामचन्द्राय लोकानुग्रहकारिणे अरावणं जगत्कर्तुर्मौवीर्तीर्णाय भूतले। ताटिका देहसङ्गते गाधिद्वाररक्षिणे नमस्ते जितमारीच सुबाहु प्राणहारिणे। अहल्या मुक्तिसम्पादिपादपङ्कजरेणवे नमस्ते हरकोदण्ड लाभभञ्जनकारिणे। नमस्ते मैथिली पाणिग्रहणोत्सवशालिने। नमस्ते रेणुकापुत्र पराजय विधायिने। सहस्रलक्ष्मण सीताभ्यां कैकेय्यायुस्तुमराधयद् सत्यं पितृवच कर्तुं नमो वनमुपे यशे। भरत प्रार्थना दत्त पादुका युगलायते नमस्ते सरभङ्गस्य स्वर्गप्राप्ते हेतवे। नमो विराध संहर्ते गिरिधराज सगायते माया मृग महाक्रूर मारीचाङ्ग विधारिणे। सीतापहारिका लोकेश दुर्दग्ध कलेवरं जटायुसं सन्दह्य तद्वैकल्यप्रदायिने। नमस्कम्बर्द समर्थे सबरी पूजताङ्घ्रये प्राप्त सुग्रीव सख्याय कृतबाली वधायते। नम कृतवते सेतुं समुद्रे वरुणालये सर्वराक्षसमर्थे रावण प्राणहारिणे। संसारां बुद्धिसन्तार पोतपादाम्बुजायते। नमो भक्तान्ति समर्थे सचिदानन्दरूपिणे नमस्ते रामभद्राय जगतां हृदये तवे रामदीपुण्यनामानि जपतां पापहारिणे नमस्ते सर्वलोकानां सृष्टिन्दकारिणे नमस्ते करुणामूर्ते भक्तरक्षण दीक्षित ससीताय नमस्तुभ्यं विशेषण सुखवरद नागेश्वर राम पालितं हि जगत्वया। रक्ष रक्ष जगन्नाथ पायस्मान् जानकी मतेस्तु मुनय सर्वे तूष्णीं तस्दुर्दिदोजोतमा। श्रीसुतोवाच। य इदं रामचन्द्रस्य स्तोत्रं मुनिभिरीरितं त्रिसन्ध्यं पठते भक्त्या भुक्तिं मुक्तिं च विन्दति। प्रयाणकाले पठतो न भीतिरुपजायते। एतस्य पठनाद् भूतवेतालकादय नश्यन्ति रोगा नश्यन्ति नश्यन्ति पापसञ्चय। पुत्रकामो लभेत् पुत्रं कन्या विन्दति सत्पतिं मोक्षकामी लभेन् मोक्षं धनकामो लभं लभेत् सर्वं कामानवाप्नोति पाठन भक्त्या सुचिमं वर्तवं। ततो रामो मुनिं प्राह प्रणम्य च कृताञ्जलि अहं विशुद्धये प्राप्य सकलै मानवै मदृष्टिगोचरो जन्तुर्नित्यमोक्षस्य भाजनं। तथापि मुनयो नित्यं भक्तियुक्तेन चेतसा स्वात्मलाभेन सन्तुष्टान् साधन् भूत सूरितमान् निरहङ्कारिण सन्तान् नमस्यान् मूर्धरेतस। यस्मात् ब्रह्मण्यदेवोह मतो विभ्रान् भजे सदा यस्मान् पृच्छाम्यहं किञ्चित् तदर्थं विचार्यतु। रामस्य वधाद्विप्रा यत्पापं पमवर्तते तस्मै मे निष्कृतं विवृत पौलस्य वदजस्य हि यद्गृहीत्वा तेन पापेन मुच्यमहं मुनिपुङ्गवा। मुनयोचु सत्यव्रत जगन्नाथ जगदक्षा धुरन्धर सर्वलोकोपकारार्थं कुरु राम शिवार्चनम्। गन्धनमादर्शङ्गेऽस्मिन् महापुण्ये बीजमुक्तिदे शिवलिङ्गप्रतिष्ठा त्वं लोकसङ्ग्रहकाम्य कुरु राम दशग्रीव बद्धोषा मनुतये लिङ्गस्थापनजं पुण्यं चतुर्भक्तो विभासितुं न शक्नोति तद्वक्तुं किं पुनः मनुजेश्वर यद्वया तद्वैद्यलिङ्गं गन्धमादन पर्वते अस्य सुदर्शनं पुंसां काशीलिङ्गावलोकनात् अधिकं कोटिगुणितं फलवस्यान्न संशय तव नाम्ना सिद्धं लिङ्गं लोके ख्यातिं समश्नुतां नाशकं पुण्यपापाख्यस्थानं दहनोपमम्। इदं रामेश्वरं लिङ्गं ख्यातं लोके भविष्यति मां विलम्बं पुरुषार्थं लिङ्गस्थापन करोणि। रामचन्द्र महाभाग करुणापूर्णविग्रह। श्रीसुतवाच इति सुतवचो रामो मुनीनां तं मुनीश्वर पुण्यकालं विचार्यार्थं द्विमुहूर्तं जगत्पति कैलासं प्रेषयामास हन्तुं हनुमन्तं शिवालयं शिवलिङ्गं समानीतं स्नापनार्थं रघुद्भवः। राम उवाच हनुमन्नञ्जन्यो निशुनो वायुपुत्र महाबल कैलासं तरितो गत्वा लिङ्गमानयमाचिरम् इत्याज्ञप्तस्य रामेण भुजावाच बाल्यन् वीर्यवान् मुहूर्तद्वयं गत्वा पुण्यकालं कपीश्वर पश्यतं सर्वदेवानां मिश्रणं च मया महात्मनम् उत्पपात महावेगं शालय गन्धमादनं लङ्घयन् सव्यन् मार्गं कैलासं पर्वयं ययो न ददर्श महादेवं लिङ्गरूपं धरं कपि। कैलासे पर्वते तस्मिन् पुण्यशङ्करपालिते आञ्जनेयस्य तस्मिते देवे लिङ्गपार्धमादराद प्राङ्गेषु समासीन कुशु मुनिपुङ्गवा ऊर्ध्वबाहु निरालम्बो निरुच्छा भोजितेन्द्रिय प्रसादयन् महादेवं लिङ्गं लेभे समारुति। यतस्मिन्नन्तरे विप्रा मुनिभिस्तदर्शिभिः अनागतं हन्तुं हनुमन्तं कालं स्वल्पावशेषितं ज्ञात्वा प्रकथितं तत्र रामं प्रति महामतिं राम राम महाबाहो कालो ह्ययेति साम्प्रतम्। ज्ञानक्या यत्कृतं लिङ्गं सैकतं लीलया विभो तल्लिङ्गं स्थापयस्वाद्य महालिङ्गमनुत्तमम्। श्रुत्वैतद्वचनं रामो जानक्या सह तत्वरं मुनिभिः सहित प्रीत्या कृतकौतुकमङ्गल। ज्येष्ठमासे पक्षे दशमां बुधस्तयो गरानन्दे दीपाति कन्याचन्द्रविसम्भ्रभौ दशयोगे महापुण्य गन्धमादन पर्वते सेतुमध्ये महादेवं लिङ्गं रूपधरं हरम्। ईशानं कृतिवचनं गङ्गाचन्द्रगलाधरं रामो वै स्थापयामास शिवलिङ्गमनुत्तमं लिङ्गस्थं पूजयामास राघव साम्बमीश्वरं। लिङ्गस्थः स महादेव पार्वत्या सह शङ्कर प्रत्यक्षमेव गन्धवा दत्तवान् वरमुत्तमं। सर्वलोकशरण्याय राघवाय महात्मने श्रद्धाय स्थापितं लिङ्गं ये पश्यन्ति रघुद्वः। महापातकयुक्ता स देशं पापं प्रयच्छति सर्वाण्यपि पापानि धनुष्कोटो निमज्जनात्। दर्शनाद् रामलिङ्गस्य पातकानि महान्त्यपि विलयं यान्ति राजेन्द्र रामचन्द्र संशय। प्रदेवं हि रामाय वरं देवो विकावति। तदग्निनन्दिकेशं च स्थापयामास राघव ईश्वरस्याभिषेकार्थं धनुष्कोट्याथ राघव। एकं कूपं धरं भित्त्वा जनयामास वैद्युज तस्मात् जलमुपादाय स्नापयामास शङ्करं। कोतीर्थमिदं प्रोक्तं तत्तीर्थं पुण्यमूर्तम् उक्तं तद्वैभवं पूर्वमस्माभिर्मुनिपुङ्गवा देवासमुनयो नात्वा गन्धर्वाप्सरात्मगणा सर्वे वानरलिङ्गमेकैकं सकुरादराद्। श्रीसुतवाच एवं च कथितं विप्र तथा रामेण धीमत स्थापितं शिवलिङ्गं वै भुक्तिमुक्तिप्रदायकम् इमं लिङ्गवचनं य विनोति श्रवणे पठते तव स रामेश्वरलिङ्गस्य सेवाफलमवाप्नुयात् सायुजं च समाप्नोति रामनाथस्य वैभवात्। ॐ नमो भगवते रुद्राय। ॐ नमो भगवते रुद्राय। ॐ नमो भगवते रुद्राय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। मृत्योर्मुक्षीयमामृतात्। ॐ रामेश्वरनाथ स्वामी रामेश्वराय लिंगाय नमः। इति श्रीस्कन्दे महापुराण 81 सहस्रं संहितां तृतीये ब्रह्मखण्डे सेतुमाहात्म्ये रामनाथ लिंग प्रतिष्ठा विधि वर्णनं नाम चतुश्चत्वारिंशोऽध्याय अथ पञ्चचत्वारिंशोऽध्याय। श्रीसुतवाच एवं प्रतिष्ठिते लिंगे रामेण कृष्णकारिणा लिंगं परं समादाय मारुति सहसा ययौ। रामं दाशरथिं वीरमभिवाद्य समारुति वैदेही लक्ष्मणौ प्रसाद सुग्रीवं प्रणनाम च। सीतापयसैकत लिंगं त पूजयन्तं रघुद्भवं दृष्ट्वा मुनिभिः सार्धं चुकोप पवनात्मज। अत्यन्तं खेदखिन्न सन् वृथा कृतपरिश्रम उवाच रामं धर्मज्ञं हनुमानञ्जनात्मज। हनुमानुवाच सुजातोऽहं वृथा रामो लोके क्लेशाय केवलं खिन्नोऽस्मि बहुशो देव अक्षयक्रूरकर्मभिः मास्ममिमन्दिनी काचिन् जनये मादृशं सुतं यतो नु भूयते दुःखमनन्तं भवसागरे खिन्नोऽस्मि सेवया पूर्वं युद्धेनाभिन्दतोऽधिकम् अनन्तं दुःखमधुना यतो मामवसन् वमन्यसे। सुग्रीवेण च भार्यार्थं राजार्थं राजसेन च राक्षसेन च रावणावरजेन तं सवितेषि रघुद्भवः। मया निर्हेतुकं राम सेवितोऽसि महामते वानराणामनेकेषु तया ज्ञप्तोऽहमद्य वै। शिवलिङ्गं संगतं कैलासात् पर्वतो ममात् कलशं तरितो गत्वा न पातावशं पिनाकिनं तपसा प्रीणयित्वा तं सामं वृषभवाहनं प्राप्तलिङ्ग रघुपते त्वरित समुपागत। अनिलिङ्गं तमधुना प्रतिष्ठापितैकं मुनिभिर्देव गन्धर्वे साकं पूजयसे विभो। मया नीतमिदं लिङ्गं कैलासात् पर्वतादृथा अहो भाराय मे देहो मन्दभाग्यं जायते। भूतलस्य महाराज जानकी रमण प्रभु इन्दं दुःखमहं सोढुं न शक्नोषि रघुद्भव। किं करिष्यामि कुत्राहं गमिष्यामि न मे गति अतः स्वयं द्रक्ष्यामि त्वयाहमवभानित। श्रीसुतवाच एवं स बहुशो विप्रकृषित पवनात्मज दण्डवत् प्रणतो भूमौ क्रुद्धशोकाकुलो भवात्। तं दृष्ट्वा रघुनाथोऽपि प्रसन्निदमब्रवीत्। वसतं सर्वदेवानां मुनीनां कविरक्षसां शान्तो यन्मारुतिं तत्र दुःखं चार्ष प्रमार्जन। श्रीराम उवाच सर्वं जानाम्यहं कार्यमात्मनोऽपि परस्य च जातस्य जायमानस्य मृतस्यापि तदा कपे जायते म्रियते जन्तुरेक एवं स्वकर्मणा प्रयाति नरकं चापि परमात्मा तु निर्गुण। एवं ततं निश्चित्वा शोकं मा कुरु वानर। लिङ्गत्रय विनिर्मुक्तं ज्योतिरेकं निरञ्जनं निराश्रयं निर्विकारमात्मानं पश्य नित्यशः। किमर्थं कुरुषे शोकं तत्त्वज्ञानस्य बाधकं तत्त्वज्ञान सदानिष्ठं कुरु वानर सत्तम। स्वयं प्रकाशमात्मानं ध्यायस्व सततं कपे देहादो महतं मोक्ष तत्त्वज्ञानविरोधिनं। धर्म भजस्व सततं प्राणहिंसां परित्यज सेवस्व साधु पुरुषान् जयि सर्वेन्द्रियाणि च। परित्यज्य सततं मनीषं दोषकीर्तनं शिव विष्णुवादिदेवानामर्चनं कुरु सदा कपे। सत्यं वदस्व सत्यं परित्यज्य शुभं शुचं कपे। प्रत्यग् ब्रह्मैक ज्ञाता ज्ञानं मोहवस्तु समुद्गतं शोभना शोभना भान्ति कल्पितास्मिन्यर्थार्थभेद अद्यान्ते अद्यास्ति शोभनत्वेन पदार्थे मोहवयवाद रोगोऽपि जायते नृणां वातानां कविशतम। रागद्वेषबलाद्वन्द्वा धर्म धर्मवसङ्गता देवतिर्यग्नुस्यद निरयं यन्ति मानव। चन्दना गरु कर्पूर प्रमुखादिशोभना मलं भवन्ति यस्पश्वात् तच्छरीरं गतं सुखं भक्ष्यभोजादय सर्वे पदार्थादिशोभना।
विष्टा भवन्ति यत्सङ्गात् तच्छरीरं कथं शुभं सुगन्धिं शीतलं स्वयं मूत्रं यत्सङ्गमात् भवेत् तत्कथं शोभनं पिण्डं भवेत् ब्रूहि कवेधुनाम्। अतीव धवला शुद्धा पटा यत्सङ्गमे नहि भवन्ति मलिना स्वेदा तत्कथं शोभनं भवेत् श्रूयतां परमार्थो मे हनुमन्वानुवायुनन्दन। अस्मिन् संसारगर्ते तु किञ्चित् सौख्यं न विद्यते। प्रथमं जन्तुराप्नोति जन्मबाल्यं ततः परम् पश्चाद्यौवनस्मास्नोति ततो वार्धक्यमश्नुते पश्चान्मृत्युभवाप्नोति पुनर्जन्म मन्दनुसे। अज्ञानवैभवादेव दुःखमाप्नोति मानव तदज्ञानविमुक्तो प्रमृत्युसुखमुत्तमम्। अज्ञानस्य निवृत्तिस्तु ज्ञानदेव न कर्मणा। ज्ञानं नाम परं ब्रह्म ज्ञानं वेदान्तवाक्यजं तज्ज्ञानं च विरक्तस्य जायते नेतरस्य हि मुख्याधिकारिणः सत्यमार्थ यस्य प्रसादतः। यदा सर्वे ब्रह्मचन्ति कामयस्य तदा मर्त्युमितो चैव परं ब्रह्म समश्नुते। जगन्त च बद्धं च भुजं च स्थितं तथा इमं जनं सदा क्रूर खेदण्ड परिकर्षित कर्षति। सर्वे छयन्त निचया पतनान्तं समुक्षया संयोग्य विप्रयोगान्त मरणान्त जीवितं। यथा फलनं पक्वानं नान्यत्र पतनात् भयद्वयं यथा नारणं जातनं नान्यत्र पतनात् भयं। यथा गृहं दृढस्तम्भं जीर्णं काले विनश्यति एवं विनश्यति नरा जरा मृत्युपसङ्गता। अहोरातिस्य गमनं नृणामायुर्विनश्यति। आत्मानमनु शोचतुं किमन्यमनुशोचसि नश्यत्यायु दिशव्यापि तावतोऽपि गर्भिसर स एव मृत्युर्वर्जति स मृत्युर्निषेधति। चरित्वा दूरदेशं च स मृत्युनिवर्तरे शरीरे बलया प्राप्ता श्वेता जाता शिरोरुहा ज्योतिष जरय देहा श्वासकादिना तथा यथा यशं सकाशं च समयायन्तं ददौ समेत्य च भयव्यातं व्यपेयातं कालयोगेन वानर एवं भार्या च पुत्रस्य बहुक्षेत्रधनानि च क्वचित् सम्भूय गच्छन्ति पुनरन्यत्र वानर। यदा हि पदं गच्छन्तं प्रति कश्चित् वदेत् अहमभ्यागमिष्यामि भवद्भिः गमित्यत कञ्चकालं समेतौ तौ पुनर्दशत एवं भार्या सुतादीनां सङ्गमो न सरकवे। शरीरजन्मनां साकं मृत्युः सञ्जायते ध्रुवम् अवश्यं भामि मरणे न हि जातु निवृत्तं प्रतिक्रिया। यतत् शरीरपातिः तु देहि कर्मगतिं गतः। प्राप्य पिण्डान्तरं वत्स पूर्वपिण्डं त्यजसौ प्राणं न सद्गतैकत्र वासो भवति वानर। सकर्म सर्वे वियुज्यन्ते विदग् यत्र प्राणिशरीराणि न सन्ति च भवन्ति च। आत्मनो भोजनं मरणे नैवस्तकविसत्तम अतस्तमञ्जमनानुसुनो देशकं ज्ञानमद्वयं सद्रूपमौलं ब्रह्मं चिन्तयस्व दिवानिशं। तत्कृतं मत्कृतं कर्मं मत्कृतं स्वकृतं तथा मलिङ्गस्थापनं तस्मात् तल्लिङ्गं स्थापनं कर्वे मूर्तातिक्रमालिङ्गं सैकतं सीतया कृतं मयत्र स्थापितं तस्मात् कोपं दुःखं च मा कुरु। कैलासादागतं लिङ्गं स्थापयामि च वेदिनी तव नाम्ना त्विदं लिङ्गं यातु लोकत्रये त्वथं हनुमदीश्वरं दृष्ट्वा द्रष्टव्यो राघवेश्वरं। ब्रह्मराक्षसयूथानि हतानि भवता कपि अतः स्नां लिङ्गस्य स्थापनार्थं ब्रह्मराक्षसे स्वयं हरिणदत्तं तु हनुमन्नामकं शिवं संनाम नाथं च कृतकृत्यो भवेन्नर। योजनानां सहस्रेऽपि श्रुतलिङ्गं हनुमत रामनाथेश्वरं चापि स्मृत्वा सायुजमाप्नुयात्। दैनिष्टं सर्वयज्ञश्च तपसाकारी कृष्ण स यन्दृष्टो महादेवो मनुमन्द्रागवेश्वरो हनुमता कृतं लिङ्गं यच्च लिङ्गं मया कृतं जानकीं यल्लिङ्गं लक्ष्मणेश्वरं सुग्रीवेण कृतं यच्च सेतुकन्दलेन च अङ्गदेन च नीलेन तथा जाम्बवता कृतं विभीषणेन चापि रत्नलिङ्गं प्रतिष्ठितम् इन्द्राजैश्च कृतं लिङ्गं यच्च प्रसादे प्रतिष्ठितम् इत्येकादशरूपोऽयं शिव साक्षात् विभासते। सदा हितेषु लिङ्गेषु सन्निधते महेश्वर तत्सपाभोगशुद्ध्यर्थं स्थापयस्व महेश्वरम्। अतिचित्तं महाभाग लिङ्गमुत्सादमिषसि मयात्र स्थापितं वत्स सीतया सैकं कृतं स्थापयिष्यामि च ततो लिङ्गमेतत्त्वया कृतं। पातालं सुतलं प्राप्य वितलं च रसातलं तलातलं च तदीयं भेदयित्वा तिष्ठति। पतितं मया लिङ्गं भेत्तुं कस्य बलं भवेत् उत्तिष्ठ लिङ्गम् उद्वास्य मयि तस्य भेदं कपे त्वया समाहृतं लिङ्गं स्थापय सजमास्य च एतद्गतं प्रणम्याथ ज्ञाततत्त्वो वानर। उद्भासयामि वेगेन सैकतं लिङ्गमुत्तमं स्थापयामि कैलासाधानिदं तं लिङ्गमादरात्। उद्वासने शक्यतस्य विज्ञानभारो भवेन्मम चैतसर्वं विचार्यं हनुमान् मारुता त्वनुज पश्यतं सर्वदेवं मुनिनं कविरक्षसां। पश्यतु रामचन्द्रस्य लक्ष्मणस्यापि पश्यत पश्यन्त अपि वैद्यज्ञ लिङ्गं तद्गृह्य कदं बलात् पाणिना सर्वयत्नेन जग्राह तरसा बलि यत्नेन महता चायं चालयन् नविमारुति चालं चालयितुं ह्यसिद्धशैकतं लिङ्गमोजसा तत्र किल किला शब्दं कुर्वन् वानरपुङ्गव पुच्छमुद्यम पाणिभ्यां निरस्तनिजोजसा इत्यन्येकप्रकारेण चालयन् नवि वानर नैव चालयितुं शक्तो बहु भवनात्मज। यत्तद्दिष्टयित्वा पुच्छेन पाणिभ्यां धरणीं प्रियम् उत्पपाताथ तरसा व्योम्नि वायुसुतकपि कपयन् सर्वं सर्वा सप्तदीपं सवर्वतं लिङ्गस्य समाधितु मोचितो रुधिरं वनं पवत हनुमान् विप्र कपिताङ्गधरातले पतयो वायुपुत्रस्य भक्तः नयनद्वयात् नासपुटांशुरदण्डवरपादद्विजतमा रुधिरोदप्रसावसुभाव रक्तकुण्डं बभूव तद् ततो कृतं सर्वं सदैव सुरमानुषं धावतो कविभिः सार्ध मुमूर्तो रामलक्ष्मणौ जानकी सहितो विप्र हस्तं शोकाकुतो कुल तदा सीतया सहितो वीरो बाणैः महाबलो ऋतुचाते तथा विप्र गन्धमादन पर्वते यथा तारागणयुक्तो रञ्जन्यं सजीवास्करो तदर्श तु न तु हनुमन्तं चरणीकृतकलेवरं मोचितं वैद्यभूमौ भवन्तं रुधिरं मुखात् विलोक्य कपय सर्वे आकृत्या पदं भुवि कराभ्यां सदयं सीता हनुमन्तं वरोच्युतम्। ततः स्पर्शं परितं धरणीतले रामोऽपि दृष्टवैद्यं हनुमन्तं कवीश्वरम् आरभ्यकं सवाणीभ्य माममर्षं कलेवरं भीमं च नेत्रजनं वारि वायुजं च भवेद्विजा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ॐ नमो भगवते रुद्राय। ॐ नमो भगवते रुद्राय। ॐ नमो भगवते रुद्राय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। र अब आज भगवान रामले राक्षससहित रावणको वध गर्नुहुन्छ र सेतुको क्षेत्रमा रामेश्वर लिङ्गको स्थापना गरेको कुरा आउँछ। र ऋषिहरू भन्छन्, सब प्राणीको उपकार गर्ने सुतजी, हजुरले यो पुराणको कथा सुनाएर हामीलाई बडो अनुग्रह गर्नुभयो। दशरथ नन्दन रामचन्द्रजीले जसरी शिवलिङ्गको स्थापना गर्नुभयो त्यो हामीलाई बताउनुहोस्, हामी सुन्न चाहन्छौँ। सुतजी भन्नुहुन्छ, बानरको सेनाका साथ महेन्द्रगिरीमा आई लक्ष्मणसहित महाबली रामचन्द्रजीले समुद्रको दर्शन गर्नुभयो। तत्पश्चात अपार समुद्रको माथि सेतु बाँधी उहाँको त्यसैको मार्गबाट श्री राम रघुनाथजी रावण पालित लङ्कापुरीमा जानुभयो। त्यहाँ पुगेपछि सूर्यास्त भयो। पूर्णिमाको प्रदोषकालमा सेनासहित रामचन्द्रजी सुवेल पर्वतमा आरूढ हुनुभयो। त्यसपछि रात्रिमा महलको छतमा खडा भएका लङ्कापति रावणलाई देखि महाबली सूर्यपुत्र सुग्रीवले उसको मुकुटलाई धरतीमा गिराइदिनु भयो। मुकुट भङ्ग भएपछि राक्षस घरमा गयो। लङ्केश्वर घरमा गएपछि सुग्रीव, लक्ष्मण र सेनासहित श्री रामचन्द्रजीले पर्वतको किनारमा उत्री लङ्काको समेत आफ्नो सेनालाई राख्नुभयो। त्यहाँ राखिएको बानरमा रावणको विशाल काय सैनिकले अस्त्र शस्त्रले आक्रमण गरे। ती सबै दुष्टात्मा राक्षस अदृश्य भई आएका थिए। विभीषणले ती सबैको अन्तर्धान विद्याले वध गरे। धेरै बलवान बानरद्वारा कति मारिए, धेरै मारिए राक्षसहरू। भयङ्कर पराक्रमी बानरले जस जसको अङ्गभङ्ग गरे त्यस्तो मनाले बाँचेका राक्षस शीघ्र रावण पालित रक्षापुरीमा लङ्कापुरीमा भागेर गए। ती सेना नष्ट भएको देखि सुनि रावणले पठाएका इन्द्रजितले युद्धमा अत्यन्त भयङ्कर नागस्त्रद्वारा दुवै दशरथ कुमार राम र लक्ष्मणलाई बाँधे। त्यसपछि विनता नन्दन महात्मा गरुडले आई ती दुवै भाइलाई नागपासबाट मुक्त गराए। तब विभीषणले 8 घण्टा भएको विशाल शक्ति हातमा लिई त्यसले अभिमन्त्रित गरी प्रहस्तको मस्तकमा चलाए। त्यस वज्रको भाँति गिर्दै झरेको शक्तिले राक्षसको मस्तक काट्यो र त्यो आँधीले गिर्दै वृक्षको भाँति देख्न लाग्यो। राक्षस प्रहस्तको युद्धमा मारेको देखि धूम्राक्षले बडो वेगले बानरमा आक्रमण गर्यो।
बानर भागे। बानर सेना भागेको देखि पवन कुमार हनुमानजीले धूम्राक्षलाई त्यहीँ मार्नुभयो। धूम्राक्ष मारेको देखि बाँची भएका निशाचरहरू सबै रावण कहाँ गए। तब रावणले कुम्भकर्णलाई जुन सुतिरहेको थियो त्यसलाई जगाएर युद्ध गर्नको लागि पठायो। युद्धमा आएको कुम्भकर्णलाई लक्ष्मणजीले कुपित भई ब्रह्मास्त्रले मार्नुभयो, जसले त्यो प्राणहीन भई धरतीमा झर्यो। तब त्यहाँ दूषण नामक राक्षसका दुई छोटे भाइ वज्रवेग र प्रमाथी युद्धमा रावणको समान बलिया थिए, आएर हनुमान एवं अङ्गदका साथ लडाइँ गरे र उनीहरू त्यहीँ मारिए। विश्वकर्माका पुत्र नलले वज्रदन्तलाई र कुमुद नामक श्रेष्ठ बानरले अकम्पनलाई मारे। लक्ष्मणजीले अतिकाय र त्रिशिराको वध गरे। सुग्रीवले देवान्तक र नरान्तकलाई मारे। हनुमानजीले कुम्भकर्णका दुवै पुत्रलाई मारे। विभीषणले खरका पुत्र मकराक्षलाई वध गरे। त्यसपछि रावणले इन्द्रजितलाई युद्धको लागि पठाए। इन्द्रजितले दुवै भाइ राम र लक्ष्मणलाई मोहित गरे। त्यतिमा अङ्गदले उसको रथका घोडालाई मारे। वाहन शून्य भएपछि त्यो आकाशमा स्थित भयो। त्यसको प्रहारले घायल भएका कुमुद, अङ्गद, सुग्रीव, नल र जामवान आदिका साथ प्राय सबै बानर धरतीमा झरे। यस प्रकार बानरसहित श्रीराम र लक्ष्मणलाई युद्धमा घायल गरी महाबली मेघनाथ आकाशमा अदृश्य भयो। तब विभीषणले इक्ष्वाकु कुलभूषण श्री रामचन्द्रजीलाई बारम्बार प्रणाम गर्दै हात जोडी भन्छन्, प्रभु, कुबेरको आज्ञाले एक गुह्यक हजुरको सेवामा यो दिव्य जल लिएर उपस्थित भएको छ। महाराज, यसलाई कुबेर अन्तर्ध्यान विद्याबाट अदृश्य भएका प्राणीलाई देख्नको लागि हजुरलाई अर्पित गर्छन्। यसको आँखमा लगाइदियो भने हजुर आकाशमा अदृश्य भएका प्राणीलाई देख्न सक्नुहुन्छ र जसको लागि यो जल दिइन्छ त्यो पनि अरू प्राणीसँग देखिन्छ। धेरै राम्रो भनी रामचन्द्रले आदरपूर्वक त्यो जललाई ग्रहण गर्नुभयो र आफ्नो नेत्रलाई धुनुभयो। तत्पश्चात महाबली लक्ष्मण, सुग्रीव, जाम्बवान, हनुमान, अङ्गद, मैद, द्विविद, नील तथा अन्य जो बानर थिए ती सबले रामचन्द्रजीले दिएको जलले आफ्नो नेत्र धोए। तब उनीहरूले आकाशमा लुकेको वीरवर मेघनाथलाई देखे। दृष्टि परेपछि सुमित्रानन्दन लक्ष्मणले त्यसमा आक्रमण गरे। तर तबपछि लक्ष्मण र मेघनाथको बीच अत्यन्त आश्चर्यजनक युद्ध भयो। तेस्रो दिन बडो प्रयासले महाबली लक्ष्मणद्वारा मेघनाथ युद्धमा मारियो। आफ्नो पुत्र मरेपछि रावणलाई बडो क्रोध भयो। धेरै सेना साथ लिई त्यो रथमा बसी नगरबाट बाहिर आयो। तब इन्द्र सारथी मातली हरि घोडेका जोडे जोतिएका सूर्यको समान तेजस्वी रथका साथ श्रीरामचन्द्रजीको सेवामा आए। इन्द्रका सारथी मातली थिए, उनी पनि घोडाले रथ लिएर आए। त्यो रथमा सवार भई युद्धमा ब्रह्मास्त्रको प्रयोग गरी राक्षस राज रावणका सबै मस्तक काट्नुभयो। रावण मरेपछि देवता र ऋषिले दशरथ नन्दन श्रीरामलाई आशीर्वाद दिई जय जयकार गरे र अत्यन्त सन्तुष्ट भई भगवानको स्थापना गरे। सिद्ध तथा विद्याधरले कमल नयन श्री रामचन्द्रजीमा फुलको वर्षा गरे। तब श्री रामचन्द्रजी ती देवता, बानर, सैनिक तथा सीता र लक्ष्मणका साथ लङ्कामा विभीषणलाई राजाको पदमा अभिषिक्त गरी पुष्पक विमानमा चढी गन्धमादन पर्वतमा आए। गन्धमादन पर्वतमा विदेह नन्दिनी सीताको अग्नि परीक्षाद्वारा शुद्ध गरियो। त्यसपछि दण्डकारण्यमा निवास गर्ने मुनि अगस्त्यजीलाई अगाडि गरी कमल नयन जानकी वल्लभ श्री रामचन्द्रको दर्शन गर्नको लागि आए र उनी स्तुति गर्छन्। अगस्त्यले भन्छन्, सम्पूर्ण लोकमा अनुग्रहण गर्ने हजुर भगवान श्री रामचन्द्रजीलाई नमस्कार। हजुरले संसारलाई रावणबाट शून्य गर्नुको लागि अवतार लिनुभयो, हजुरलाई नमस्कार। ताडकाको संहार र विश्वामित्रको युगको रक्षा गर्ने हजुरलाई नमस्कार। मारिचलाई जित्ने, सुबाहुको प्राण हरण गर्ने हजुरलाई नमस्कार। हजुरको चरणारविन्दको धुली अहिल्यालाई मुक्ति दिने हजुर भगवान शङ्करका धनुषलाई लीलापूर्वक भङ्ग गर्नुभयो, हजुरलाई नमस्कार। मिथिलेश कुमारी सीताको पाणी ग्रहण सम्बन्धी उत्सवमा सुशोभित हुने हजुरलाई नमस्कार। रेणुका नन्दन परशुरामजीलाई पराजित गर्ने हजुरलाई नमस्कार। कैकेयीकाले दिएको वरदानले विवश भएका पिताको वचनलाई सत्य गर्नको लागि सीता र लक्ष्मणको साथ वनको यात्रा गर्ने हजुरलाई नमस्कार।
भरतको प्रार्थनामा उनलाई आफ्नो चरणको युगल पादुका समर्पित गर्ने हजुर नमस्कार। शरभङ्ग मुनिलाई आफ्नो परम धामको प्राप्ति गराउने हजुर नमस्कार। विराध राक्षसको संहार गर्ने तथा गिद्धराज जटायुलाई आफ्नो सखा मान बनाउने हजुर नमस्कार। मायाले मृगको रूप धारण गर्दै आएको महाक्रूर मारीचको शरीरलाई आफ्नो बाणले विदीर्ण गर्ने हजुरलाई नमस्कार। रावणद्वारा हरिएकी सीतालाई छुडाउनको लागि जसले युद्धमा आफ्नो शरीरको त्याग गरिदिनुभयो गरे ती जटायुलाई आफ्नो हातले दाह संस्कार गर्ने गरी कैवल्य मोक्ष प्रदान गर्ने हजुरलाई नमस्कार। कबन्धको संहार गर्ने हजुरलाई नमस्कार। सबरीले हजुरको चरणारविन्दको पूजन गरिन्। हजुरले सुग्रीवको साथ मैत्री जोडी गर्नुभयो तथा बाली नामक बानरको वध गर्नुभयो, त्यस्तालाई नमस्कार। वरुणालय समुद्रमा सेतु निर्माण गर्ने हजुरलाई नमस्कार। समस्त राक्षसको संहार तथा रावणको प्राणहरण गर्ने हे प्रभु हजुरलाई नमस्कार। हजुरको चरणारविन्द संसार सागरमा पार उतार्नको लागि एउटा जहाज हो, हजुरलाई नमस्कार छ। भक्तको पीडा दूर गर्ने सच्चिदानन्द स्वरूप हजुर रघुनाथजीलाई म नमस्कार गर्छु। जगतको अभ्युदयको कारण भूत हजुर श्री रामभद्रलाई नमस्कार। राम आदि पवित्र नामको जप गर्ने मनुष्यको पाप हर्ने हजुरलाई नमस्कार। हजुर सबै लोकको सृष्टि पालन र संहार गर्नुहुन्छ, हजुरलाई नमस्कार। हे करुणामूर्ति हजुरलाई नमस्कार। भक्तको रक्षाको व्रतको दीक्षा लिने प्रभु हजुरलाई नमस्कार। सीतासहित हजुरलाई नमस्कार। विभीषणलाई सुख दिने प्रभु श्रीराम हजुरले लङ्कापति रावणको वध गरी सम्पूर्ण जगतको रक्षा गर्नुभएको छ, हजुरलाई नमस्कार। जगन्नाथ हाम्रो रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। जानकीपते हामी सबैको पालन गर्नुहोस् भनेर यसरी अगस्त्यजीले रामचन्द्रजीको स्तवन गर्नुभयो। अनि सुतजी हुनुहुन्छ, मुनिद्वारा गरिएको रामचन्द्रजीको स्तोत्रलाई जो भक्तिपूर्वक तिनै समय पाठ गर्छ त्यो भोग र मोक्ष प्राप्त गर्छ। यो स्तोत्रको पाठ गर्नाले भूत बेताल भाग्छन् र रोगहरू हटिन्छन् र पाप समूहको नाश हुन्छ। त्यसपछि रामचन्द्रजीले हात जोडी प्रणाम गर्दै मुनिलाई भन्नुहुन्छ, मुनिवरहरू जो सदा आत्मलाभले सन्तुष्ट भूतका सुहृद अहङ्कार शून्य शान्त र नैष्ठिक ब्रह्मचारी छन्, ती साधु महात्मालाई म भक्तियुक्त चित्तले प्रणाम गर्छु। म ब्राह्मणको हितकारी ब्रह्मण्य देव हुँ, त्यसैले सदा ब्राह्मणको सेवन गर्छु। अतः यो समय हजुरहरूमा केही सोध्छु, त्यसलाई उत्तर दिनुहोस्। हे ब्राह्मणहरू, रावणको बदले मलाई जुन पाप लाग्यो त्यसको प्रायश्चित कसरी हुन्छ? मुनि भन्छन्, सत्यको रक्षाको व्रत लिने हे जगन्नाथ, हजुर समस्त संसारको रक्षाको भार वहन गर्नुहुन्छ। सम्पूर्ण जगतको उपकारको लागि यहाँ शिवजीको आराधना गर्नुहोस्। गन्धमादन पर्वतको यो शिखर अतिशय पुण्यमय तथा मोक्ष दिनेछ। हजुर यहाँ लोक सङ्ग्रहको लागि शिवलिङ्गको प्रतिष्ठा गर्नुहोस्। यसले रावणलाई मारेको जुन दोष छ त्यो आज हट्छ। प्रभु, गन्धमादन पर्वतमा हजुरद्वारा जुन शिवलिङ्गको स्थापना हुन्छ त्यसको दर्शन मनुष्यको काशी विश्वनाथको दर्शनभन्दा कोटि गुणा अधिक फल दिन्छ। साथै साथ त्यो शिवलिङ्ग संसारमा हजुरकै नामले ख्याति लाभ हुन्छ। यसैले रघुनाथजी, हजुर शिवलिङ्ग स्थापना गरेको कार्यमा विलम्ब नगर्नुहोस्। मुनिहरूले यस भनेको सुनि जगतपति श्री रामचन्द्रजीले लिङ्ग स्थापनाको लागि पुण्यकाल स्थापना निश्चित गरे। जो दुवै मुहूर्तमा आनेवालो थियो त्यसै निश्चित गरी उनले हनुमानजीलाई शिवलिङ्ग ल्याउनको लागि कैलाश पर्वतमा पठाउनुभयो। हनुमानजी बडो पराक्रमी हुनुहुन्थ्यो। उहाँले दुई मुहूर्तको पुण्यकाल जानी भुजामा ताल ठोक्नुभयो। उहाँ सबै देवता तथा महात्मा ऋषिलाई देख्दै देख्दै बडो वेगले उत्तरतिर लाग्नुभयो र कैलाशमा पुग्नुभयो। त्यहाँ उहाँले लिङ्ग रूपधारी महादेवजीको दर्शन गर्नु भएन। तब उहाँले महादेवजीलाई प्रसन्न गर्नुभयो र उहाँको कृपाले शिवलिङ्गलाई प्राप्त गर्नुभयो। यतिमा त्यहाँ तत्त्वदर्शी मुनिले जब यो देखे कि हनुमानजी त्यतिखेरसम्म आएनन् तथा स्थापनाको मुहूर्त बित्न आँटेको थियो, तब उनले परम बुद्धिमान रामचन्द्रले भन्छन्, महाबाहु रामचन्द्र, अब त पुण्यकाल बित्न आँट्यो, अत जानकीले जुन लीलापूर्वक बालुको शिवलिङ्गको बनाएका छन् त्यसैलाई यो समय स्थापित गरिदिनुहोस्। यो सुनि रघुनाथजीले शीघ्रतापूर्वक श्री जानकीजी तथा मुनिको सहित मङ्गलाचार आरम्भ गर्नुभयो र ज्येष्ठ महिनाको शुक्ल पक्षको दशमी तिथिमा बुधबारको दिन हस्त नक्षत्रको योगमा गद, करण, आनन्द र व्यतिपात योग कन्या राशिमा चन्द्रमा तथा वृष राशिको सूर्यको परम पुण्यमय उपयुक्त 10 योगको उपस्थितिमा गन्धमादन पर्वतमा सेतुको सीमामा लिङ्ग रूपधारी भगवान शिवको स्थापना गर्नुभयो। त्यो लिङ्गमा पार्वती सहित भगवान शङ्कर प्रत्यक्ष प्रकट हुनुभएको थियो। उहाँको ललाटमा चन्द्रमाको कला र साक्षात् गङ्गा शोभा पाइरहेकी थिइन्। भगवान साम्ब शिवले सबै लोकलाई शरण दिने महात्मा रघुनाथजीलाई वरदान दिनुभयो। राघवेन्द्र, हजुरको द्वारा यहाँ स्थापित गरिएको शिवलिङ्गलाई जो दर्शन गर्छ त्यो महापातकबाट मुक्त हुन्छन्, महापातकबाट छुट्छन् र जस्तो धनुषकोटीमा गोता लगाउनाले सारा पाप नष्ट हुन्छन्, त्यसै प्रकार यो रामेश्वर लिङ्गमा दर्शनले महापातक गर्छन्। तत्पश्चात श्री रामचन्द्रले भगवान रामेश्वरको सामने नन्दिकेश्वरलाई स्थापित गर्नुभयो र आफ्नो धनुषको कोटीले रामेश्वर शिवको अभिषेकको लागि धरती फोडी एक कुवा तयार गर्नुभयो। फेरि त्यसबाट जल्ली भगवान शङ्करलाई स्नान गराउनुभयो। त्यही पुण्यमय तीर्थ कोटि तीर्थको नामले विख्यात भयो। मुनिवर, कोटि तीर्थको महिमा पहिले वर्णन भएको छ भनेर भनिएको कुरा आयो। र अब यहाँ श्री रामचन्द्रजीद्वारा हनुमानजीलाई ज्ञानोपदेश गरेको कुरा हामी पढ्छौँ। श्री सूतजी भन्नुहुन्छ, यस प्रकार अनायास सबै कर्म गर्ने श्री रामचन्द्रजीद्वारा त्यो शिवलिङ्गको प्रतिष्ठा भएपछि पवनपुत्र हनुमानजी एक उत्तम शिवलिङ्ग लिएर आए। आएर यसो हेर्छन् त रामचन्द्रजीले त पहिले नै शिवलिङ्गको पूजा गरिसक्नु भएको थियो। अनि उनी खिन्न भएर भन्छन्, भगवान्, कैलाश पुगेपछि त्यहाँ मलाई भगवान् शङ्करको दर्शन भएन। तब मैले तपस्याद्वारा उहाँलाई प्रसन्न गरेर उहाँको कृपाले शिवलिङ्ग प्राप्त भएनले म तुरन्त यहाँ आएँ। तबसम्म हजुरले अरू नै बालुकामय शिवलिङ्ग स्थापना गर्नुभयो। अब मुनि देव तथा गन्धर्व जात उसैको पूजा गर्नुहुन्छ। म त कैलाश पर्वतबाट यो शिवलिङ्ग ल्याएँ र व्यर्थ भयो, अब म यसलाई के गरौँ? रामचन्द्रजी भन्नुहुन्छ, कपे, यो संसारमा जो जन्म लिइसकेका छन्, त्यो जन्म लिनेवाला छन् र जो मरेका छन्, ती सबैको तथा आफ्नो र पराया सबै कार्यमा भलिभाँति म जान्दछु। जीव आफ्नो कर्मको अनुसार एक्लै जन्म लिन्छ, एक्लै मर्छ, आफ्नो कर्म अनुसार नरकमा पनि एक्लै जान्छ। वानश्रेष्ठ, तत्त्वज्ञानमा बाधा उपस्थित गर्ने यो शोकलाई हजुरले मनमा राख्नुहुन्न। तत्त्वज्ञानमा त सदा स्थित हुनुपर्छ। यो आत्मा स्वयं प्रकाश छ। तपाईँ सदा आत्माको यही स्वरूपको चिन्तन गर्नुहोस्। देह आदिमा ममता त्याग छोड्नुहोस्। सदा धर्मको आश्रय लिनुहोस्। साधु पुरुषको सेवन गर्नुहोस्। सम्पूर्ण इन्द्रियको दमन गर्नुहोस्। अर्कालाई को दोषको चर्चालेबाट टाढा हुनुहोस् एवं शिव र विष्णु आदि देवताको सदा पूजा गर्नुहोस्। सर्वदा सत्य बोल्नुहोस्। शोक छोडी आत्मा र परमात्माको एकाग्रताको अनुभव गर्नुहोस्। यो संसारमा भ्रम नै यथार्थको भाँति प्रतीत हुन्छ। कहिले शोभनमा अशोभनको भ्रम हुन्छ र कहिले अशोभनमा शोभनको। यो सबै मोहको वैभवले हुन्छ। भ्रान्त मनुष्यले विभिन्न विषयमा राग हुन्छ। राग र द्वेषको बलले बाँधी धर्म र अधर्मको वशीभूत भई तथा उनैको अनुसार देव, तिर्यक, मनुष्य आदि योनिमा तथा नरकमा पर्छन्। चन्दन, अगर र कपूर आदि पदार्थ अत्यन्त शोभन छन्, परन्तु यो शरीर सुख स्वरूप कसरी मानिन्छ र जसको सम्पर्कले अत्यन्त सुन्दर भक्ष्य भोजन आदि सबै उत्तम पदार्थ विष्ठा रूपले बदलिन्छन्, तब शरीर सुखरूप कसरी हुन्छ र जसको सङ्गले सुगन्धित एवं शीतल जल मूत्ररूप हुन्छ, त्यो शरीरलाई शोभन कसरी भनिन्छ? हे कपि, तपाईँ बताउनुहोस् त, जसको संसर्गमा आएपछि अत्यन्त सफेद एवं धुले भएको वस्त्र पनि पसिना आदिको लग्नाले मैलिन्छन्, त्यो शरीर कसरी शोभन मानिन्छ? हे वायुनन्दन, मबाट परमार्थको कुरा सुन्नुहोस्। यो संसार एक गड्ढेको समान हो, खाडीको समान हो। यसमा केही पनि सुख छैन। यहाँ पहिले त जीवको जन्म हुन्छ, तत्पश्चात त्यसको बाल्यावस्था, फेरि जवान, फेरि बुढापा, त्यसपछि मृत्यु प्राप्त हुन्छ र मृत्युपछि पुनः जन्मको कष्ट भोग्नुपर्छ। यस प्रकार अज्ञानको प्रभावले नै मनुष्य दुःख पाउँछ र अज्ञानको निवृत्ति भएपछि त्यसलाई सुख प्राप्त हुन्छ। अज्ञानको निवृत्ति ज्ञानले हुन्छ, कर्मले होइन। ज्ञान परब्रह्म परमात्माको नाम हो।
वेदान्त वाक्यको श्रवण र मननले जो ज्ञान हुन्छ त्यो विरक्त पुरुषले भइरहन्छ, अरूलाई हुँदैन। श्रेष्ठ अधिकारीले गुरुदेवको कृपाले नै ज्ञान हुन्छ, यो सत्य हो। मनुष्यको हृदयमा जो कामना छन् ती सबैको छुट्नुपर्छ, तब जीवनमुक्त भई जीवनमा परब्रह्मको साक्षात्कार दिन्छ। क्रूर काल जाग्छन्, सुन्छन्, खान्छन् र ठहर्दै समय नै यो जीवलाई आफ्नोतिर खिच्छ। सङ्ग्रहको अन्त विनाश हो, अधिक उच्चो चढ्नेको अन्त नीचे गिर्नु हो, संयोगको अन्त वियोग हो र जीवनको अन्त मरण हो भनेर सम्झाउनुहुन्छ। सर्वे क्षयन्त निचय पतनान्य समुच्चय संयोग्या विप्रयोन्गान्त मरणान्तम च जीवितम। स्कन्द पुराणको ब्रह्मखण्डको सेतु महात्म्यको 45औं अध्यायको 41औं श्लोकमा छ र त्यसरी उहाँले सम्झाउनुहुन्छ, जस्तो सुदृढ खम्ब भएको गृह सुदीर्घ कालको पछि जीर्ण भई नष्ट हुन्छ, त्यसै प्रकार मनुष्य जराजीर्ण भई मृत्युको अधीन हुन्छ, नष्ट हुन्छ। दिन र रात बित्दै जान्छन्, त्यसमा मनुष्यको आयु नष्ट हुन्छ। यो दशामा तपाईँ आफ्नो आत्माको लागि शोक नगर्नुहोस्, अरू कसैको बातको लागि पनि शोक किन गर्नुहुन्छ हे कपीश्वर? कोही खडा भइरहेको छ, कोही दौडिन्छ, त्यसको आयुको प्रतिक्षण नाश भइरहेको छ। मृत्यु त साथ साथ जाँदछ र साथै बस्छ र धेरै देश साथ गई फेरि साथ लौट्ने आउँछ। यहाँ भनिन्छ नस्य त्यायु चितस्यापि धावतोपि कपीश्वर सहैव मृत्यु वर्जति स मृत्यु निषेधति दरित्वा चरित्वा दूरदेशं च सह मृत्यु निवर्तते। सम्झाइरहनु भएको छ यहाँनिर। यस प्रकार स्त्री, पुत्र, भाइ, क्षेत्र, धन यी सबै कहिले कुनै कालको लागि एकत्र हुन्छन् र फेरि अन्यत्र जान्छन्। जस्तो कोही पथिक राह चल्दै किसै दोस्रो पथिकलाई भन्छ कि पर्खिनुहोस्, म पनि तपाईँको साथ जान्छु। यस प्रकार दुवै केही समयसम्म जान्छन् र फेरि अलग अलग हुन्छन्। यस प्रकार स्त्री र पुत्र आदिको समागम नश्वर छन्। शरीरको उत्पन्न भएको साथ नै निश्चय नै मृत्यु उत्पन्न छ। यो अवश्यम्भावी मृत्युलाई टाल्नको कोही उपाय छैन। बस यो शरीरको अन्त भएपछि देहाभिमानी जीव आफ्नो कर्मको गतिको अनुसार अर्को शरीर धारण गर्छ र बानर प्राणीको लागि बानर प्राणीको सदा एक स्थानमा निवास हुँदैन। आफ्नो आफ्नो कर्मवश सबै जीव एक अर्काको विलग हुन्छन्। कविश्रेष्ठ, जीवको शरीर जसरी उत्पन्न हुन्छ र नष्ट हुन्छन् त्यस प्रकार आत्माको जन्म र मरण हुँदैन। हे अञ्जनानन्दन, तपाईँ शोकरहित अद्वैत ज्ञानमय सत्स्वरूप निर्मल परब्रह्म परमात्माको दिन रात चिन्तन गर्नुहोस्। यस्तो दृष्टि भएपछि तपाईँले गरेको प्रत्येक कर्म मैले गरेको हुन्छ र मैले गरेको प्रत्येक कर्म तपाईँले गरेको हुन्छ। यसैले हे कवि, मैले जुन शिवलिङ्ग स्थापना गरेँ त्यो तपाईँले नै गर्नुभएको यस्तो सम्झिनुहोस्। शिवलिङ्ग स्थापनाको पुण्यकाल बितिरहेको थियो, त्यसैले मैले सीताजीले बनाएको बालुकामय शिवलिङ्गलाई स्थापित गरेँ। अत तपाईँ कोप र दुःख नगर्नुहोस्। आज शुभ दिन छ, त्यसमा कैलाश ल्याएको शिवलिङ्गले तपाईँ नै स्थापित गर्नुहोस्। यो लिङ्ग तिनै लोकमा तपाईँको नामले प्रसिद्ध हुन्छ। पहिले हनुमदीश्वरको दर्शन गरी तब रामेश्वरको दर्शन हुन्छ। कपि, तपाईँले ब्रह्म राक्षसको समुदायको वध गर्नुभएको छ, त्यसैले आफ्नो नामले शिवलिङ्गको स्थापना गरेपछि तपाईँ पनि पापबाट छुट्नुहुन्छ। यो हनुमन्नायमक शिवलिङ्ग साक्षात् भगवान् शिवले दिएको हो। त्यसैको दर्शन गर्ने जो रामेश्वर शिवको दर्शन गर्छ त्यो कृतकृत्य हुन्छ भनेर भनिएको कुरा हामीले यहाँ गऱ्यौँ। र आज कथा यति। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते रुद्राय, कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अच्युतं केशवं रामनारायणं कृष्ण दामोदरं वासुदेवं हरिं। ओम रघुपति राघव राजा राम, पतित पावन सीताराम, जय रघुनंदन जय घनश्याम, मुरली मनोहर माधव श्याम। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, रघुपति राघव राजा राम, पतित पावन सीताराम, जय रघुनंदन जय घनश्याम, मुरली मनोहर नागर श्याम, ईश्वर तेरो नाम सबको हे भगवान। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक, हरि का चरण उपासक, संकट पार करे, ओम जय जगदीश हरे। तुम हो एक अगोचर सबके प्राणपति, प्रभु सबके प्राणपति, दयामय ओम जय जगदीश हरे। ओम जय शिव ओंकारा हर शिव ओंकारा, ब्रह्मा विष्णु सदा शिव अर्धांगी धारा, ओम जय शिव ओंकारा। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय कृष्णाय वयं नमः। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्याति हरे देवी नारायणे नमोस्तुते। ओम नमो भगवते वासुदेवाय भगवते रुद्राय। हरि ओम। ओम नमो नारायणाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ नारायणायेति समर्पयेतत्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। आवाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरे यत्पूजितं अहं तदस्तु मे। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। कृष्ण शरणं।